ठुलो कराईमा पकाउन कस्तो आनन्द लाग्छ के। मैले हिजो लिएर आएको नुडल्स एक प्याकेट सबै उमालेको थिएँ अनि एकदमै धेरै हुँदो रहेछ।
अनि
मैले फ्रिजमा राखेको थिएँ भोलि खानुहुन्छ भनेर। हेर्नु न, यस्तो जमेको रहेछ। त्यसपछि मैले छुट्याएँ राम्रो राम्रो जति, अनि म लागेँ चाउमिन बनाउनेतर्फ। मैले नि खानाहरू खासै मिठो बनाउँदिनँ, तर म यस्तो बाहिरको खानाहरू चाहिँ मैले एकदमै मिठो बनाउँछु।
यो
चाउमिन, पानीपुरी, चटपटेहरू चाहिँ मैले जति पनि खान सक्छु कि। मेरो चाउमिन यहाँ रेडी हुँदैछ र रेडी नै भइसक्यो। अब भन्नु हजुरहरूलाई कति प्लेट चाहिन्छ, म हालिदिन्छु ल। अनि म आफूलाई यहाँ चाउमिन राख्दैछु। आजकल मलाई खुर्सानीको लत लागेछ कि मलाई जे खाँदा नि खुर्सानी टोक्न चाहिन्छ। खुर्सानीले गर्दाखेरि मैले कति धेरै भात पनि खान्छु अनि मैले चाउमिन पनि कति धेरै खान्छु। यहाँ हेर्नु न, मेरो बाबुले चाउमिन मोमो देख्नै हुन्न, कति छिटो खान आइपुगिहाल्छ। मैले त फेरि थपी थपी खाएँ। अनि त्यसपछि मैले बिजीले आइसक्रिम बनाइदिनु भएको थियो, त्यो पनि खाएँ। खाएर एकछिन सुतेर अनि उठेपछि मैले फेरि साँझको लागि पोहोरको मासु पकाउनेतिर लागेँ। अनि यो मासु पनि एकदमै मिठो बनेको थियो। Bye bye.